नमस्ते। आज हामी क्लास 12 को क्वेसन गर्न गइरहेका छौँ फाइनल एकाउन्टको। र यो क्वेसन हो 2075 सेट बी क्वेसन नम्बर 14। र यो क्वेसन रिक्वेस्ट गर्नुभएको छ बसन्त नेपालले। हेर्नुहोस्, फाइनल एकाउन्टको क्वेसन हेर्दाखेरि सिधै कहाँ हेर्ने, जहिले पनि एडिसनलमा। 75 सेट बीको क्वेसन हेर्नुहोस्, सुरुमा क्लोजिङ स्टक दिएको छ, यो कहीँ पनि टिक लाउनु पर्दैन। अनि दोस्रोमा rent payable for 2 months, 2 महिनाको रेन्ट तिर्न बाँकी छ, रेन्टमा टिक लाउनुहोस्। अनि त्यसपछि depreciate machinery and furniture by 10%, furniture र मेसिनरीमा टिक लाउनुहोस् दुईटामा। अनि त्यसपछि छ transfer to general reserve, credit side हेर्ने, जेनरल रिजर्भ छ भने टिक लाउने, छैन भने टिक लाउनु पर्दैन। अनि लास्टमा छ प्रपोज फाइनल डिभिडेन्ड, यो पनि कहीँ टिक लाउनु पर्दैन। यति गरिसकेपछि स्टार्ट गर्नु सुरुबाट। ओपनिङ स्टक दिएको छ पर्चेज, र पर्चेज लेख्दाखेरि यो साइडमा हेर्ने रिटर्न छ कि नै भनेर, रिटर्न छ भने राख्ने, छैन भने पर्चेज रिटर्न छैन। त्यसो भए सुरु गरौँ। ओपनिङ स्टक, ओपनिङ स्टकको एमाउन्ट 20,000, त्यसपछि छ पर्चेज, पर्चेजको अमाउन्ट 4,30,000, 4,30,000। अनि त्यसपछि छ फर्निचर, र फर्निचरमा टिक लागेको छ, टिक लागेको भनेको एडिसनल हो। सो फर्निचर भनेर अमाउन्ट दिएको छ 1,50,000, 1,50,000। यसको एडिसनल डिप्रिसिएसन छ, डिप्रिसिएट मेसिनरी एन्ड फर्निचर भनेर 10% भनेको छ, 10% हामीले घटाउनु पर्यो। डिप्रिसिएसन 10% भनेको 15,000, 15,000 घटाउनु भयो भने 1,35,000 हो। अब एडिसनल दुई ठाउँमा राख्नु पर्यो, कहाँ राख्ने? पिएल एकाउन्टमा। केही लाइन छोड्नुहोस् अनि स्टार्ट गर्नुहोस्। टु डिप्रिसिएसन अन फर्निचर 15,000। अनि त्यसपछि छ फर्निचर पछि मेसिनरी छ, हेर्नुहोस् मेसिनरीमा पनि टिक लागेको छ र त्यही 10% घटाउनु पर्यो। र मेसिनरीको अमाउन्ट छ 1,28,000। मेसिनरी 1,28,000 र एडिसनल लेस डिप्रिसिएसन गर्नु। डिप्रिसिएसन 10% भनेको 12,800 र 12,800 घटाउनु भयो भने 1,15,200 हुन्छ। र यो एडिसनल डिप्रिसिएसन 12,800 फेरि यहाँ लेख्नु पर्यो पिएल एकाउन्टमा, टु डिप्रिसिएसन अन मेसिनरी 12,800। ल, त्यसपछि छ बिल्डिङ, बिल्डिङ हाम्रो फिक्स एसेसमै र बिल्डिङको एमाउन्ट छ 3 लाख। बिल्डिङ पछि debtors, debtor current assets, debtors current asset भनेर छ 40,000। अनि डेप्टर्स पछि tax paid for last year भनेको छ। हेर्नुहोस्, tax paid for last year भन्यो भने यो जहिले पनि हाम्रो रेकर्ड गर्नुपर्छ पिएल एप्रोप्रिएसन एकाउन्टमा डेबिट साइडमा। हेर्नुहोस्, tax paid for last year 3,000 राख्नु पर्यो हाम्रो पिएल एप्रोप्रिएसनमा, to tax paid for last year amount 3,000। अनि त्यसपछि छ क्यास, क्यास हाम्रो करेन्ट एसेट्स र क्यासको एमाउन्ट छ 15,000। अनि त्यसपछि क्यासपछि क्यारेज इनवर्ड, क्यारेज इनवर्ड हाम्रो ट्रेडिङमा carriage inward amount 3,000। Carriage inward पछि छ वेजेस, वेजेसको अमाउन्ट 25,000। अनि त्यसपछि रेन्ट, ओ सरी, वेजेस पछि स्यालेरी छ, स्यालेरी हाम्रो पिएल एकाउन्टमा टु स्यालेरी, स्यालेरिजको एमाउन्ट 50,000। अनि त्यसपछि छ रेन्ट, र रेन्टमा टिक लागेको छ। त्यसो भए यसको अमाउन्ट भित्र राख्नु पर्यो 60,000। र यसको एडिसनल पेबल छ, पेबल भनेको आउटस्ट्यान्डिङ रेन्ट हो। ल हेर्नुहोस्, यहीँ चाहिँ गाह्रो होला अलिकति। Rent payable for 2 months भनेको छ, 2 महिनाको तिर्न बाँकी छ। यो फाइनल एकाउन्ट एक वर्षको लागि बनाइन्छ हो। अब एक वर्षको लागि बनाइन्छ भने माथि यो रेन्ट 10 महिनाको तिरेको र 2 महिनाको बाँकी हो। हेर्नुहोस्, अब 10 महिनाको तिरेको हो भने 60,000 तिरेको छ है, 60,000 तिरेको छ। यो 10 महिना तिरेको हो भने, 10 महिना तिरेको हो भने एक महिनाको कति हुने रहेछ? 6,000 हुने रहेछ एक महिनाको। त्यसो भए 2 महिनाको कति? 12,000 हो। भनेपछि रेन्ट कति हो? एडिसनल 12,000। बुझ्नु पर्यो यसरी। अब रेन्टमा लेख्नुहोस् आउटस्ट्यान्डिङ 12,000 तिर्न बाँकी, त्यसो कति हुने भयो? 72,000। अब एडिसनल हाम्रो दुई ठाउँमा आउटस्ट्यान्डिङ रेन्ट भनेर। अब त्यसपछि रेन्ट पछि छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको पिएल हो। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 38,000। त्यसपछि सेलिङ एक्सपेन्सेस पनि पिएल, सेलिङ एक्सपेन्सेस 32,000। अनि त्यसपछि इन्भेस्टमेन्ट हाम्रो इन्भेस्टमेन्टमा र इन्भेस्टमेन्टको अमाउन्ट छ 2,10,000, 2,10,000। अनि लास्टमा इन्ट्रेस्ट छ 10,000। हेर्नुहोस्, अनि इन्ट्रेस्टमा जहिले पनि एडिसनल हुनसक्छ। इन्ट्रेस्ट 10,000 तिरेको छ, यो इन्ट्रेस्ट कसको हुन्छ? डिभेन्चरको हुन्छ। हेर्नुहोस्, 10% डिभेन्चर भनेर 1 लाख दिएको छ, 1 लाखको 10% भनेको 10,000 हो, 10,000 तिरेको छ भनेपछि यहाँ चाहिँ हिडन एडिसनल छैन। त्यसो भए इन्ट्रेस्ट 10,000। हाम्रो डेबिट साइडको सबै सक्यो। अब क्रेडिट जाऊँ, क्रेडिट साइड जाऊँ। क्रेडिट साइडमा सुरुमा सेल्स छैन, सेल्स सेयर क्यापिटल भनेर छ 3 लाख। अनि त्यसपछि 10% डिभेन्चर छ, 10% डिभेन्चर भनेको 1 लाख दिएको छ। अनि त्यसपछि डिस्काउन्ट रिसिभ भनेको पिएल एकाउन्ट। अनि डिस्काउन्ट रिसिभको अमाउन्ट 10,000। अनि त्यसपछि PL appropriation account by balance B by D, यसको अमाउन्ट 1,70,000। अनि त्यसपछि इन्ट्रेस्ट इन्कम भनेको पिएल एकाउन्ट हो। इन्ट्रेस्ट इन्कम 6,000। अनि त्यसपछि छ प्रोभिजन फर ब्याड डेब्ट्स, यो पनि पिएल एकाउन्ट, क्रेडिट साइडमा छ, क्रेडिट साइड। अनि प्रोभिजन फर ब्याड डेब्ट्स भनेको 4,000 दिएको छ। अनि त्यसपछि सेल्स दिएको छ, बाई सेल्स, र सेल्सको अमाउन्ट 8,70,000। लास्टमा क्रेडिटर्स छ, करेन्ट लायबिलिटिज 54,000। अब यति गरिसकेपछि हाम्रो बक्सभित्र सबै सक्यो। अब बाँकी हुने भनेको हाम्रो एडिसनल मात्रै छ। अब एडिसनल पढौँ। क्लोजिङ स्टक लेखेको छैन, दुई ठाउँ लेख्नु पर्यो। By closing stock, closing stock भनेर 65,000। अनि अर्को यहाँ 65,000। अनि त्यसपछि रेन्ट पेबल्स, हेर्नुहोस् रेन्ट पेबल हामीले यहाँ लेखेको एउटा आउटस्ट्यान्डिङ रेन्ट भनेर, अर्को चाहिँ हाम्रो यहाँ छ, दुई ठाउँमा लेखेको छ कि नै भनेर चेक गर्ने जहिले पनि। अनि तेस्रोमा डिप्रिसिएसन मेसिनरी एन्ड फर्निचर, यहाँ लेखेको छ डिप्रिसिएसन, अर्को दुईवटा डिप्रिसिएसन यहाँ भनेर लेखेको छ दुई ठाउँमा। अनि त्यसपछि छ ट्रान्सफर टु जेनरल रिजर्भ, यो लेखेको छैन, हेर्नुहोस् जेनरल रिजर्भ एउटा यहाँ हुन्छ, to general reserve, general reserve भनेर 20,000 एडिसनल हो र एडिसनलको अर्को कहाँ जान्छ रिजर्भ एन्ड सरप्लसमा।
जेनरल रिजर्भ। अनि त्यसपछि लास्टमा प्रपोज डिभिडेन्ड छ, एउटा प्रपोज डिभिडेन्ड यहाँ प्रपोज डिभिडेन्ड यहाँ अमाउन्ट दिएकै छ 50,000, त्यसो 50,000। अर्को प्रपोज डिभिडेन्ड हाम्रो यता प्रपोज डिभिडेन्ड 50,000। यति गरेपछि हाम्रो सबै सक्यो, एडिसनलको सक्यो। अब हाम्रो बाँकी भनेको ब्यालेन्स गर्ने हो। ब्यालेन्स गर्नु, ब्यालेन्स गर्दाखेरि कुन साइड धेरै? यही साइड धेरै हो। कति धेरै? 9,35,000 हो, 9,35,000। यहाँ पनि कति हुनु पऱ्यो? 9,35,000। यो साइड नपुगेको, यो साइड नपुगेकोलाई टु ग्रस प्रफिट सिबाडी कतिले पुग्दैन? 4,57,000ले पुग्दैन हो। यो कहाँ जान्छ? यहाँ आउँछ। यहाँ आएपछि by gross profit B by D 4,57,000। अब फेरि कुन साइड धेरै? यही साइड धेरै हो। कति धेरै? 4,77,000, 4,77,000। यो साइड नपुगेको, यो साइड नपुगेको नेट प्रफिट सिबाडी कतिले पुग्दैन? 47,000। यो साइड नपुगेको 2,47,200। अनि यो हाम्रो यहाँ जान्छ 2,47,200 भनेर है। अब यहाँ चाहिँ नपुगेको चाहिँ 3,44,200। अब यो नपुगेकोलाई हामी के भन्ने? यसलाई ब्यालेन्स सिबाडी। अनि यो हाम्रो 3,44,200 हाम्रो यहाँ आउँछ। यसलाई एप्रोप्रिएसन एकाउन्ट आउँछ रिजर्भ एन्ड सरप्लसमा, PL appropriation account 3,44,200। यहाँ केही छैन, त्यही भएर निल बराबर आउनु पऱ्यो। हाम्रो टोटल आउँछ 8,80,200। यहाँ पनि कति हुनु पऱ्यो? 8,80,200। यति हो हामीले गर्नुपर्ने। प्र्याक्टिस गर्नुहोस्, जति प्र्याक्टिस गर्नुहुन्छ त्यति आउने हो।